मेरो उम्मेदवारीका बारेमा कुनै भ्रम कसैले नपाल्नु होला। म जीवनभर काङ्ग्रेसको राजनीतिमा लागेको मान्छे हुँ र म अलि चोथाले पनि छु। मलाई अलिकति चाहिँ यसले हामीलाई टेर्दैन भन्ने आरोप पनि छ। म चोथाले र नटेर्ने मान्छे किन भएको भने हामीलाई प्रशिक्षित गरिएको छ। हामी बीपी कोइरालाका अनुयायी, हामी अन्यायको प्रतिकार गर्छौँ, गलत बाटोलाई गलत भन्छौँ, गलत बाटोलाई गलत भन्छौँ, अन्यायलाई अन्याय भन्छौँ, जायज कुरालाई जायज भन्छौँ। त्यो भन्न हामीलाई सिकाइएको छ। भरतपुरमा नगरपालिकामा रुख मलाई बताउनुहोस्। काङ्ग्रेसका साथीहरू यहाँको सभापतिले हिजो चाहिँ एउटा उर्दी जारी गरेछन्, अस्ति एउटा फरमान जारी गरे, हो तिमीहरूले यसो गर्नुहुन्न। मानौ कि उनी चाहिँ नि सर्वे सर्वा, उनले भने कि सबै कुरा हुन्छ। हिजो मैले त्यस्तै फरमान देखेँ। काङ्ग्रेस भने चाहिँ मेरो जिम्मा हो, म ठेकेदार हो भन्ने शैलीको उसको भाषा मैले देखेँ। काङ्ग्रेसको अनुहार यहाँ देखिन्छ कि राजेश्वरसँग देखिन्छ, त्यो पनि हामीहरू छिटोफाटो गर्छौँ केही दिनमा। काङ्ग्रेसको प्रतिनिधि को हो, नेपाली जनताले को काङ्ग्रेस हो भनेर चिन्छ, त्यही काङ्ग्रेस हो। झन्डा ठिक छ, चिन्ह एउटा प्राविधिक कुरा हो, चिन्ह आज एउटा होला, तर हाम्रो प्रतिबद्धता, हाम्रो निष्ठा, हामीले गरेको समर्पण त्यो अटुट छाप हो र वास्तविक निष्ठा त्यही हो र वास्तविक रगतको छाप भनेको त्यही हो। त्यसो भएको हुनाले यस्ता कुराहरू पनि उठेका छन्। अब यहाँ गठबन्धन टुटाइदियो, जगन्नाथले गर्दाखेरि धुमधाम भयो भन्ने कुरा आयो। हे मित्रहरू, म को हुँ? म हाम्रो आदरणीय नेताहरूलाई मैले निवेदन गरेँ, म त भुइँ मान्छे, भरतपुरमा छु, महाधिवेशनमा हारेको छु, मेरो कोही माइबाप छैन, म एउटा साधारण मान्छे। 32 जना मेयरका उम्मेद्वार छन्, त्यो 32 जना मेयरका उम्मेद्वार मध्ये म एउटा उम्मेद्वार हुँ। मेरा कारणले तपाईँको गठबन्धन किन प्रभाव पर्ने? तपाईँले गठबन्धनसँग मलाई के मतलब? म एउटा नागरिक अधिकारको प्रयोग गरे हो, संविधानले दिएको अधिकारको प्रयोग गरे हो। मैले अरू साधारण नागरिकले सरह अधिकार प्रयोग गर्दाखेरि माथि गद्दी हल्लिनु पर्ने के कारण छ? मैले यो प्रश्नको जवाफ मागे। यो प्रश्नको जवाफ माग्दा तपाईँ काङ्ग्रेसको ठुलो मान्छे हो, स्थापित मान्छे हो, जनताले तपाईँलाई भरोसा गर्छ, त्यसो भएको हुनाले तपाईँकै कारणले हाम्रो गद्दी डगमगायो भन्ने खालको कुरा आयो। त्यसो भए तपाईँले मलाई बिर्सेको किन? 20 वर्षदेखि नेपाली काङ्ग्रेस पार्टीले मलाई बिर्सेको छ, म कहाँ छु भन्ने उसलाई हत्तपत्तो छैन र उनीहरूले हर अवसर चाहिँ खल्तीबाट निकालेर आफ्ना मान्छेलाई दिएका छन्। हाम्रो कैयौँ उदाहरण हामी दिन सक्छौँ। म कसैको आलोचना गर्न चाहन्न। के पार्टी पद्धति त्यसरी चल्छ? आफू खुसी आफ्ना मान्छेलाई पेट भर्नका निमित्त पार्टी बनाएको हो। बीपी कोइरालाले जेलमा अनसन बसेको त्यही कारणले हो। कृष्णप्रसाद कोइरालाले जेलमै बसेर प्राण त्याग गरेको त्यही कारणले हो। दिव्या कोइरालाले गरेको त्यही कारणले हो। कृष्णप्रसाद भट्टराईले आजीवन सङ्घर्ष गरेको त्यही कारणले हो। यसको जवाफ उहाँहरूसँग छैन। मैले उहाँहरूलाई अनुरोध गरेँ, तपाईँहरूलाई हामी मान्छौँ, तपाईँहरू नेता हो, तर बाटो बिराउनु हो। नेपाली काङ्ग्रेसको विधानले नेपाली काङ्ग्रेसको कार्यकर्तालाई प्रशिक्षित गरेको छ। दुईटा तीनटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। पहिलो कुरा, नेपाली काङ्ग्रेसको कार्यकर्ता हुने मान्छेले रुख चिन्हमा भोट हाल्नुपर्छ। दोस्रो, नेपाली काङ्ग्रेसको कार्यकर्ता नेता सबैले नेपाली काङ्ग्रेसको विधानलाई पालना गर्नुपर्छ। तेस्रो, नेपाली काङ्ग्रेसको आदर्श मान्ने मान्छेले चार तारे झन्डा बोक्नुपर्छ। अब मलाई बताउनुहोस्, नेपाली काङ्ग्रेसको केन्द्रलाई पनि तैँले हँसिया हथौडामा भोट हाल भन्ने अधिकार छ? हाम्रो विधानले दिन्छ? म चुनौती दिन्छु, समय आयो भने यसलाई अदालतमा गएर यसलाई उल्टाउन सकिन्छ, त्यो पनि म चुनौती दिन्छु। आज मलाई भन्नलाई यो नैतिक साहस किन आएको छ भने हामीले समातेको बाटो ठिक छ। हामी काङ्ग्रेसको आदर्श र सिद्धान्तलाई, स्खलित हुन लागेको मान्यतालाई हामी स्थापित गर्न गइरहेका छौँ। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, जगन्नाथ पौडेलले उम्मेदवारी दिएर नेकपा एमाले फस्टाउने हो, एमाले जित्ने हो। अब मैले मेरो उम्मेदवारी त मेरो लागि दिया हो, न म कसैलाई हराउनलाई दिया हुँ, न कसैलाई जिताउनलाई दिया हो। यस्तो अनर उल्टो प्रचार, यस्तो असत्य कुरा।
यस्तो भ्रामक कुरा मानौ कि म चाहिँ नि केही पनि होइन, मेरो नागरिक अधिकारै छैन, मैले संविधान बमोजिम चाहिँ उम्मेदवारी दिनै पाउँदैन भने जस्तो गरिकन मलाई आलोचना गरिएको छ। म यसको बारेमा बताउन चाहन्छु, मेरो कारणले कसैले जित्दैन, जिते मै जित्छु, हारे मै हार्छु। अरूले के गर्छ, अरूले के गर्छन् त्यसको मलाई मतलब छैन। एमाले जित्छ, एमाले जित्छ भने म के गर्छु? एमाले कैयौँ ठाउँमा जित्छ, हामीले रोका रोकिन्छ? एमालेलाई हामी त्यति धेरै गाली नगरौँ। उनीहरूको पनि आफ्नो सङ्गठन छ, उनीहरूको पनि आफ्नो मान्यता छ, उनीहरूले देशमा शासन गरेका छन्, उनीहरूका अनगिन्ती कार्यकर्ताहरू छन्, उनीहरूको कार्यकर्ताको बलमा चुनाव जिते भने जित्छन्। त्यसको भारी मलाई बोकाउने दैव दुर्बल घातक भन्ने एउटा भनाइ छ संस्कृतमा। नेताले के गर्ने भने जो कमजोर छ उनलाई दबाउने। रेणु दाहाललाई ए नानी तपाईँको उमेर छ, तपाईँ अर्को पटक फेरि हुनुहोला, अहिले यो जगन्नाथ पाएको मान्छे नगरपालिका चलाएको पनि छ, यसको अनुभव पनि छ, यसको योग्यता पनि छ, यो भ्रष्ट मान्छे पनि होइन, यसलाई एकपटक नगरपालिकामा मौका दिउँ न त भनेर मेरो पक्षबाट कोही बोल्दैन। मलाई एकहोरो के भन्छ भने तैँले हटा कि हटा, हटा कि हटा, त निस्किजा, तँलाई राजनीति बहिष्कार गर्छु, कारवाही गर्छु। मलाई कारवाही गर्नुहोस्, तर हजारौं मान्छे, लाखौं मान्छे जो मेरा पछाडि छन् तिनलाई कारवाही गर्ने ताकत छ। म यो कुरा चुनौती दिन चाहन्छु र म कुनै अतिरिक्त आलोचना कुनै पार्टीलाई गर्न चाहन्न। म सबैलाई सम्मान गर्छु, कुनै नेताको म बथुवाई गर्दिनँ, म सबैलाई सम्मान गर्न चाहन्छु। र एमाले जित्यो भने उसको ताकतको भरमा जित्छ, हामीले जित्यौँ भने पनि हाम्रो ताकतको भरमा हामी जित्छौँ। हामी स्वस्थ प्रतिस्पर्धा किन नगर्ने? हामीसँग नमिल्ने मान्छेलाई हामीले अनेक आरोप लाउने, हामीसँग मिल्यो भनेदेखि त्यसलाई सब खत माफ गर्ने, हामीसँग मिलेको सब सत्य, सब राम्रो, हाम्रो स्वार्थ जुट्यो भने असल, हाम्रो स्वार्थ जुटेन, हाम्रो कुरासँग कुरा मिलेन भने त्यो बदमास, त्यो देशद्रोही, त्यसले संविधान खायो। कसैले संविधान खाँदैन यो देशमा। अब नेपाली जनताले जबसम्म चाहन्छन् संविधान रहिरहन्छ। त्यसो भएको हुनाले यस किसिमका अनर्गल प्रचार पनि नगरौँ। मैले तपाईँहरूलाई आज अलिक पृथक शैलीमा मैले तपाईँहरूसँग दुःख सुख सेयर गरेँ। छोटकरीमा अब म बताउन चाहन्छु, म नगरपालिकामा मेयर भएँ भने दुई तिनवटा कुरा। एउटा त नगरपालिकामा भएको ढिला सुस्ती मेरो नियुक्तिको अर्को दिनदेखि अन्त्य हुन्छ। तपाईँलाई म यो बताइदिन चाहन्छु। म नगरपालिकामा मेयर भएँ भने सानो सानो कुरामा मान्छे दुःख पाएका छन्। अहिले यो 4 किलो प्रमाणित गर्ने भन्दा 5 दिन लाग्छ। टेबलमा गयो ऊ छैन, उता जा भन्छ, उता जा भन्छ, यो भएन भन्छ, ऊ भएन भन्छ, अनि दस्तुर लिन्छ 1500-1600। सानोतिनो त्यस्तो कामका कारणले मान्छे पसिना पसिना गरेर यताबाट उता हिँडेका छन्, उताबाट उता हिँडेका छन्, लखतरान परेका छन्। नगरपालिकाप्रति घृणा द्वेष उत्पन्न भएको छ। जगन्नाथ पौडेल मेयर भएको भोलिपल्टदेखि यस्ता करहरू खारेज हुन्छन्। यो गीतानगर माडी जाने यो बाटोमा सरकारको मापदण्ड 31 मिटरको, नगरपालिकाको मापदण्ड 21 मिटरको छ। यो दुविधाको बीचमा यहाँ एउटा ठुलो असुरक्षाको भावना मान्छेमा व्याप्त भएको छ। त्यसको समाधान म नगरपालिकाको मेयर भएको केही दिनभित्र तपाईँहरूलाई कुनै दुःख नदिकन तपाईँहरूको सहमतिबाट एउटा समाधान हामीहरू निकाल्छौँ। त्यसमा म तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु।